भीमदत्त नगरपालिकामा मौसमी तथा बेमौसमी तरकारी खेती प्रवर्धन तालिम तथा कृषि औजार वितरण कार्यक्रम सम्पन्न भएको छ। मंगलबार र बुधबार नगरपालिकाले आयोजना गरेको कार्यक्रममा 13 कृषि समूह र 7 जना अगुवा कृषकहरूलाई तालिम प्रदान गरिएको थियो। नगरपालिकाले विनियोजन गरेको 1 लाख बजेटमा तालिम सञ्चालन गरिएको हो। तालिमबाट तरकारी खेती सम्बन्धी थुप्रै कुरा सिकेको भन्दै स्थानीय कृषक हर्षित भएका छन्।
मौसमी तरकारीहरू पनि लगाउने चाहिँ जमर्को गरिराखेको छु। यसपालि गरेको छु मैले चाहिँ टनेलमा। अब पनि चाहिँ म टनेल चाहिँ बढाउने पक्षमा छु। अब म त के सक्छु, तैपनि मेरा छोरा बुहारीहरू चाहिँ जो काम गर्छन्।
यो तालिमबाट बेमौसमी तरकारी गरेपछि राम्रो फाइदा हुन्छ भन्ने थाहा पाइयो। अनि बिउ बिजनका पनि जात हुँदा रहेछन्, अनि तिनको पनि नाम हुँदो रहेछ भन्ने हामीलाई पहिला केही थाहा थिएन।
कृषकहरूलाई व्यावसायिक बेमौसमी तरकारी खेतीतर्फ आकर्षित गर्नको लागि कृषि सामग्री वितरण गरिएको नगरपालिकाले जनाएको छ।
वटा हाम्रो यो कृषि समूह छन्, 13वटा कृषि समूह, 7वटा अगुवा कृषक, त्यो लगभग 7वटै टोल पर्छ, 13वटा समूह, उहाँहरूलाई 20 जनालाई हामीले यो तालिममा सहभागी गराएका थियौँ। अनि यसको लागत 1 लाख रुपियाँ हामीले बजेटिङ वडाबाट कृषि क्षेत्रको लागि यो मौसमी बेमौसमी तरकारी खेतीको लागि बजेटिङ गऱ्यौँ। यसबाट 20वटा हामीले स्प्रे ट्याङ्कीहरू वितरण गऱ्यौँ, 20वटा हजारी गऱ्यौँ, 20वटा त्यो दाँते कृषि औजारहरू 2 दिनको।
कृषि क्षेत्रको समग्र विकास गरी नगरलाई समृद्ध बनाउने योजना अनुसार कृषि सामग्री वितरण गरिएको पनि नगरपालिकाले जनाएको छ।